सो गाइज, अनि अहिले चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ होला माथिदेखि सँ गरेको आवाज देख्न सक्नुहुन्छ। त्यो चिज चाहिँ के हो भन्दाखेरि 9 बजे कलेज जानुपर्ने हुन्छ। So hey guys, welcome back to my brand new vlog। र अहिले चाहिँ जस्ट म उठिसकेको छु एन्ड यता बाहिरतिर चाहिँ चराहरू कराइसकेको छ एन्ड अहिले चाहिँ एकदमै जाडो छ। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ अझै सुतिराखेको छ। ओइ उठ, बिहान भइसक्यो। देख्न सक्नुहुन्छ यो चाहिँ कसरी सुतिराखेको छ। अरे बिहान भइसक्यो बिहान। सो मलाई चाहिँ अहिले एकदमै जाडो भइराखेको छ र अब चाहिँ म फटाफट ज्याकेटहरू लाउँछु अनि त्यसपछि म बाहिर जानेछु अनि फ्रेस हुन्छु। सो अहिले चाहिँ मैले फाइनली ज्याकेट लगाइसकेँ र यो चाहिँ देख्न सक्नुहुन्छ अझै सुतिराखेको छ। गाइज, अनि यो चाहिँ बिहान बिहानै कसरी फोन हेर्दैछ यहाँ देख्न सक्नुहुन्छ। यस्तो जाडोको बेला बिहान बिहानै सर्ट्स हेर्दैछ, युट्युब सर्ट्स। र आज यसको परीक्षा पनि हो। हिजो कुन थियो? यता होइन, यता। अनि आज के हुन्छ? आज सकिएको तिमीहरूको परीक्षा? सो आज चाहिँ यसको परीक्षा सकियो अरे। हावा कि साँच्ची?
साँच्ची।
सो आज चाहिँ यसको परीक्षा आजदेखि खत्तम, त्यसो भए हो कि होइन भन है। सो यो चाहिँ साह्रै नर्भस भइरहेको छ क्यामेरा अन गर्ने साथ।
के हो मलाई थाहा छैन।
यसलाई त थाहै रहेन रहेछ। यस्तो जाडोको बेला देख्न सक्नुहुन्छ कसरी हेर्दैछ। अनि आजको मौसम चाहिँ देख्न सक्नुहुन्छ पुरै चराहरू कराइराखेको छ यतातिर। र त्यही हो आजको मौसम चाहिँ। यता घाम लाग्न आँटिराखेको छ, थोरै थोरै घाम लागिराखेको छ, क्यामेरामा चाहिँ देखेको रहेन रहेछ। त्यही हो आजको मौसम चाहिँ यस्तो छ। गाइज, म चाहिँ बिहान बिहान मस्तसँगले घाम ताप्न आइराखेको छु। अहिले अगाडि देख्न सक्नुहुन्छ यहाँ चाहिँ घाम लागिराखेको छ र म चाहिँ यहाँ एकछिन घाम ताप्छु अनि त्यसपछि माथि जानेछु। सो गाइज, अनि यसले चाहिँ बिहान बिहानै देख्न सक्नुहुन्छ यहाँ चाहिँ मुला खन्दै रहेछ। सो गाइज, अनि अहिले चाहिँ तपाईँले सुन्दै हुनुहुन्छ होला माथिदेखि सँ गरेको आवाज र त्यो चाहिँ डोजरको हो। पुरै माथि खन्दैछ जस्तो छ यहाँ माथि रोडमा। र यता चाहिँ घाम लागिराखेको छ, मस्त घाम ताप्दै। गाइज, अनि एउटा कुरा, तपाईँहरूसँग एउटा चिज चाहिँ हुन्छ कि हुँदैन यस्तो चिज देख्न सक्नुहुन्छ। त्यो चिज चाहिँ के हो भन्दाखेरि जब यस्तो छोटो हुन्छ नि, यस्तो छोटो भयो भने तपाईँहरूसँग चाहिँ ठोकिएको छ कि छैन यसरी, त्यो चाहिँ कमेन्टमा भन्नु होला। र अहिले चाहिँ म यस्तरी हिँड्दै थिएँ, मेरो चाहिँ यहाँ टाउको ठोकियो, म घर जाँदै थिएँ। सो गाइज, अहिले चाहिँ बजिसकेको छ बिहानको 9 र म चाहिँ 9 बजे कलेज जानुपर्ने हुन्छ। र हाम्रो चाहिँ दिउँसो स्कुल लाग्छ, मतलब दिउँसो हुन्छ कलेज लाग्छ हाम्रो चाहिँ। र म चाहिँ दिउँसो जानुपर्ने हुन्छ अब 9 बजेदेखि भरे बेलुकासम्म। अनि त्यसपछि कलेजदेखि आउँछु, अब थोरै होमवर्क गर्नुपर्ने छ अनि त्यसपछि कलेज जानेछु। सो अनि मैले चाहिँ अहिले यहाँ ड्रइङको प्र्याक्टिस गर्दैछु र यो चाहिँ मेरो पहिलो हो, कस्तो छ त्यो चाहिँ थाहा भएन। र त्यही हो, म चाहिँ सुरुचोटि प्र्याक्टिस गरेको फर्स्टचोटि र यतिको चाहिँ भएको छ, कहाँदेखि कहिले न मैले बनाएको। र यहाँ चाहिँ मेरो इङ्ग्लिस किताबको एउटा गर्नुपर्ने छ र त्यो गर्छु, त्यसपछि तपाईँहरूसँग म मिल्नेछु। सो यो चाहिँ हो मेरो गर्नुपर्ने र यो एक नम्बर ए नम्बरको चाहिँ गर्छु अनि त्यसपछि तपाईँहरूसँग म मिल्नेछु। फाइनली एउटा उब्रेको थियो, त्यो चाहिँ मैले गरिसकेँ र अब चाहिँ म रेडी हुन्छु कलेज जानुको लागि।
A few moments later.
So finally guys, अहिले चाहिँ म घर आइसकेँ कलेजबाट र अब चाहिँ म खाजा खान्छु। अनि आजको खाजा चाहिँ रहेको छ चाउचाउ विथ भात। सो गाइज, अहिले चाहिँ मैले खाजा खाइसकेँ र मेरो चाहिँ एउटा ब्याड ह्याबिट छ, त्यो चाहिँ के हो भन्दाखेरि ड्रेस नफेरिकन म चाहिँ खाजा खान्छु र त्यही हो, अब चाहिँ म ड्रेस फेर्छु। र अहिले चाहिँ मौसम चाहिँ देख्न सक्नुहुन्छ, सनसेट चाहिँ भएको छैन, अहिले चाहिँ 3 मात्र बज्दैछ, त्यसैले सनसेट चाहिँ भएको छैन। अहिले चाहिँ मैले फाइनली लुगा फेरिसकेँ र स्कुलदेखि आउने साथ मेरो चाहिँ एउटा काम पर्यो, पानी दिने र पानी दिन्छु अब चाहिँ। सो अहिले चाहिँ यहाँ देख्न सक्नुहुन्छ पानी चाहिँ भरिसकेको छ। यो पानी लगेर दिने चाहिँ मेरो काम हो गाईलाई र म चाहिँ दिनेवाला छु अब। सो गाई चाहिँ रहेको छ यो सानो, देख्न सक्नुहुन्छ यो एउटा गाई। सो गाई यहाँ चाहिँ रहेको छ मेलको बोट अनि र देख्न सक्नुहुन्छ यहाँ चाहिँ एक दुईवटा मेल चाहिँ फल्टिराखेको छ। अनि अहिले चाहिँ देख्न सक्नुहुन्छ सनसेट चाहिँ भइसकेको छ र देख्न सक्नुहुन्छ बादलले छेकिसक्यो घाम। र सनसेट हुने चाहिँ अब 4-5 मतलब 10-20 मिनटमा चाहिँ सनसेट हुन्छ। अब अहिले चाहिँ मैले पानी दिइसकेँ र अब चाहिँ म घर जानेछु। गाइज, यो चाहिँ हो अघि बिहानको मुला खनेको, देख्न सक्नुहुन्छ यति चाहिँ खनिराखेको छ। र एउटा मुला चाहिँ म खानेछु यहाँदेखि। र म चाहिँ कुन खाम भन्दा सो म चाहिँ एउटा टिप्छु। यसले चाहिँ म गएर धोएर पखालेर खानेवाला छु। अब म मुला पखाल्छु। म जाँदैछु अहिले घरको छेउमा एउटा मेलको बोट छ र त्यहाँ चाहिँ मेल सुक्यो होला अब चाहिँ, र त्यसले खानु जाँदैछु म चाहिँ अहिले। सो अहिले चाहिँ म मेलको बोटमा आइसकेँ र अब चाहिँ म यहाँ चाहिँ सुकेको छ मेल, त्यसलाई टिप्नेवाला छु। एन्ड यहाँ चाहिँ मेल चाहिँ एकदमै सुकिराखेको छ, देख्न सक्नुहुन्छ। यहाँ एउटा छ र देख्न सक्नुहुन्छ कति धेरै सुकिराखेको छ यता। यहाँ चाहिँ मेल घामले यहाँ नि कति धेरै देख्न सक्नुहुन्छ, भुइँभरि सुकिराखेको छ। सो गाइज, अहिले चाहिँ देख्न सक्नुहुन्छ बेलुकाको भ्यू, अहिले चाहिँ पुरै बेलुका भइसकेको छ। सो अहिले चाहिँ पुरै रात परिसक्यो र आज चाहिँ त्यति राम्रो केही भएन र जस्ट आज चाहिँ मैले डेली लाइफमा के चल्दैछ भनेर तपाईँहरूलाई देखाएँ। र आजको भ्लग चाहिँ कस्तो लाग्यो त्यो चाहिँ कमेन्टमा भन्नु नबिर्सिनु होला। र आजको भ्लग यदि राम्रो लाग्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। म मिल्नेछु तपाईँहरूसँग छिटै नै नेक्स्ट भ्लगमा, त्यतिन्जेल वेट गर्नु होला। Thanks for watching this video. Bye.